नेपालमा एक्कासी यो डिफेन्डर लेखेको गाडी कन्ट्रोभर्सीमा आयो। कसैले 8 करोड भने, कसैले 10 करोड भने, 8 करोड, 8 करोड।
8 करोड।
यति महँगो गाडी कसरी चढ्ने पनि भन्यो भने आज वास्तवमा यो डिफेन्डर गाडीको बारेमा फुल जानकारी तपाईँको अगाडि म लिएर आएको छु। अब डिफेन्डर भन्दा तपाईँलाई कस्तो लाग्यो भने पनि तपाईँले यहाँनिर ल्यान्ड रोभर लेखिदिन सक्नुहुन्छ। ल्यान्ड रोभर भन्ने ब्रान्ड नेपालमा धेरै पहिलादेखि चलिरहेको ब्रान्ड हो, किनभने अझै पनि पुरानो मोडलहरू अहिले पनि गाउँघरमा हेर्नुहोस् या सहरमै पनि तपाईँले ल्यान्ड रोभरका गाडीहरू धेरै चलेको देख्न सक्नुहुन्छ भने त्यही डिफेन्डर अब नयाँ मोडल भएर आइसकेको छ। र नयाँ मोडल पनि तपाईँले कस्तो भएको छ भने यसमा इन्जिनका साथसाथै तपाईँलाई ब्याट्री पनि यसमा लोड गरिएको छ। र सधैँ मैले इभी गाडीको बारेमा भिडियो बनाइरहेको थिएँ, आज कसरी यो गाडीको भिडियो बनाउन गइरहेको छु तपाईँलाई पनि इन्ट्रेस्टिङ हुनसक्छ, किनभने अब हामीले कुरा गर्नै पर्छ, किनभने हामीसँग खालि इभी मात्रै भएन, हामीलाई अर्को प्लेटफर्म पनि हामीले हेर्न सक्छौँ जुन चाहिँ हाइब्रिड हो। र यसको कुरा गर्नुहुन्छ भने यो चाहिँ प्लग इन हाइब्रिड हो। र यो गाडीमै कुरा गर्नुपर्दा तपाईँले यसमा ब्याट्री पनि राखिएको छ। यो ब्याट्रीकै कुरा गर्नुहुन्छ तपाईँले 9.2 किलोवाट आवरको ब्याट्री छ, जसले निकाल्ने रेन्जकै कुरा गर्नुहुन्छ भने एकदम धेरै त छैन, किन यति ठुलो गाडी छ भने यसले चाहिँ के हेल्प गर्छ भने तपाईँले सिटीमा ड्राइभ गरिराख्नु भएको छ भने पहिला ब्याट्रीले मात्रै कुद्दछ। र सिटीमै कुरा गर्नुहुन्छ भने तपाईँले 50देखि 60 किलोमिटरको रेन्ज चाहिँ यो ब्याट्री पावरले तपाईँलाई दिन्छ। र यो गाडीमा तपाईँले इन्जिन पनि जडित छ, जसकै कुरा गर्ने भने तपाईँले यसमा 2 लिटरको टर्बो इन्जिन, त्यो पनि 4 सिलिन्डरको यसमा राखिएको छ। र यसैमा तपाईँलाई 105 किलोवाटको मोटर पनि राखेको छ, जसलाई चाहिँ हाम्रो ट्रान्समिसनमा पनि इन्टिग्रेसन गरिएको छ। र यो गाडीमा इन्जिन र मोटरको टोटल पावर तपाईँले 404 हर्स पावरको पाउनुहुन्छ भने यसले निकाल्ने टोर्क पनि तपाईँले 640 न्युटन मिटरको टोर्क तपाईँले पाउनुहुन्छ। बब्बालै छ है। र अर्को कुरा के हो भने यो गाडी अल will drive हो, सबै चक्का चल्छ। र साथै कुरा गर्ने हो भने यो गाडीमा हुन त पहिला पहिला हामी इलेक्ट्रिक गाडी कुदाउँदाखेरि एउटै ट्रान्समिसन हुन्थ्यो भने यसमा तपाईँले 8 स्पिडको ट्रान्समिसन त्यो पनि अटोमेटिक पाउनुहुन्छ। त्यो चाहिँ उकालो ओह्रालो ठाउँ हेरेर यसले आफै चेन्ज गरी गरी कुदाइदिइहाल्छ। र आज मैले तपाईँलाई देखाइरहेको यो मोडल्सको कुरा गर्नुहुन्छ भने यो चाहिँ डिफेन्डरको मोडर्न मोडलमा 110 भन्ने मोडल पर्दछ। र यसमै कुरा गर्नुहुन्छ भने तपाईँले अलिक सानो साइजको तपाईँले 90को पनि आउँछ भने योभन्दा अलिक हाई रेन्जमा तपाईँले 130को पनि तपाईँले मोडल पाउनुहुन्छ। अब कुरा गरौँ ल्यान्ड रोभर भन्ने ब्रान्ड चाहिँ कस्तो हो, जसले ज्याक्वार पनि एक्वायर गर्छ भने यसको च्यासिसदेखि लिएर सबै कुरो ज्याक्वारले नै बनाएको हुन्छ। र अर्को सबैभन्दा इन्ट्रेस्टिङ कुरा के छ भने ज्याक्वार होस् या ल्यान्ड रोभर होस्, यसको ओनर चाहिँ इन्डियाको टाटा भन्ने कम्पनी हो। तपाईँले सुन्नै भएको होला रतन टाटाको स्टोरीमा उहाँले कसरी यो कम्पनीलाई एक्वायर गर्नुभएको थियो। अब डिफेन्डरकै कुरा गर्नुपर्दा चाहिँ किन यति धेरै चर्चामा पनि आयो, किनभने यो गाडी यति चर्चामा आउनु कारण एउटै कुरा हो, यो अति नै दह्रो गाडीमा पनि गनिन्छ। र यो हाइब्रिड भएको कारणले गर्दा यसमा ब्याट्री सिद्धियो भन्नु पनि पर्दैन, र कहिलेकाहीँ ब्याट्री नै सिद्धियो भने पनि पेट्रोलले कुदाउनु मिल्छ, र कहिलेकाहीँ पेट्रोलले सिद्धियो भने पनि ब्याट्रीले कुदिरहेको हुन्छ। भनेपछि यो दुइटै कुरोको सेफेस्ट र नेपालको जस्तोसुकै ठाउँमा पनि जहाँ पनि लान सकिने र यो अलिकति सेफ्टी राइडको लागि पनि यो सबैले चुज गर्ने गर्छन् संसारभरि नै। र नेपालमा त भर्खर भर्खर आउन थालेको भने यो गाडी त इन्टरनेसनली पहिलेदेखि चलिरहेको छ भने संसारका धेरै भिआइपीहरूले पनि यो मोडलको गाडी चुज गर्नुहुन्छ, किनभने यो गाडी सेफ्टी दह्रो सबै कुरामा गनिन्छ। र यो गाडीकै नेपालमा पनि कुरा गर्ने भने हिजो अस्ति भर्खर हाम्रो पिएमले हुनुभन्दा अगाडि नै दमकमा चढिसकेर एकदम कन्ट्रोभर्सीमा आएको गाडीको मोडल पनि यही हो। र त्यो गाडी र यो गाडीमा के फरक छ जस्तो तपाईँलाई लाग्छ भने त्यो गाडी उहाँले कालो लुगा लगाएर कालै गाडी चढ्नु भएको थियो भने आज चाहिँ म यो कालो लुगा लगाएर यो सेतो गाडी चढ्नेवाला छु। यो गाडीको अगाडिबाट हेर्दा तपाईँले बब्बाल लुक्स देखिसक्नुहुन्छ। त्यसै पनि ल्यान्ड रोभरको डिफेन्डर भनेपछि धेरै कुरा भन्नै पर्दैन। अब तपाईँले हेर्नुहुन्छ यहाँ क्यामेरा राखेको छ, सेन्सर वरिपरि छ र यहाँभित्र चाहिँ तपाईँले वास्तवमा इन्जिन चाहिँ पाउनुहुन्छ यो गाडीमा। र माथिपट्टि हेर्नुहुन्छ भने पुरा सेन्सर क्यामेराहरू राखेको छ भने हेडलाइट पनि बब्बालै दामी एकदम झल्लै उज्यालो हुने खालको तपाईँले पाइराख्नु भएको छ। यहाँनिर फग लाइट पनि तपाईँले पाइराख्नु भएको छ भने अब आउँ यो गाडीले साइडबाट हेर्दा चाहिँ कस्तो छ। साइडबाट हेर्दाखेरि गाडीमा हामीले अरू गाडीहरूमा एकदमै मिस गरिरहेको कुरा चाहिँ के थियो भने एकदम क्लियरेन्स एकदमै कम भएको पाउँथ्यो भने यसमा चाहिँ तपाईँले टन्नै क्लियरेन्स पाउनुहुन्छ। यसमा 218 एमएमको ग्राउन्ड तपाईँले पाउनुहुन्छ भने सबै चक्का 22 इन्चको एलो will छ र सबै चक्कामा तपाईँले डिस्क ब्रेकका साथ तपाईँले एयर सस्पेन्सन पनि पाउनुहुन्छ, जसले कुदाउने लचकता र गाडी जहाँ पनि कुदाउन चाहिँ बबाल मजा आउँछ। अब यो गाडी साइडबाट तपाईँले यो गाडी full size big size SUV पनि तपाईँले पाउनुहुन्छ, किनभने लग्जरीका साथसाथ तपाईँले फुल साइज एसयुभी नै हो। र यसको लेन्थकै तपाईँ कुरा गर्नुहुन्छ भने यसमा 15.5 फिटको तपाईँको लेन्थ पाउनुहुन्छ भने यसमा एउटा कुरा के छ भने यसमा टायर पनि राखेको छ। र यो गाडीमा यदि हामी पछाडि राखेको टायरलाई पनि काउन्ट गर्ने भने टोटल लेन्थ यो गाडीको चाहिँ तपाईँलाई 16.4 फिटको हुन्छ भनेपछि लामै छ है। घरमा पार्किङ चाहिँ कति छ याद गर्नु होला। र गाडीको हाइट पनि 6.4 फिटको छ।
बाफ्रे। र यो गाडीको विथकै कुरा हेर्नुहुन्छ तपाईँले 6.5 फिट तपाईँले पाइराख्नु भएको छ। भनेपछि यति ठुलो बिग साइजको एसयुभी अब कहाँ दौडिने भइरहेछ, नेपालमा छ्यापछ्याप्ती दौडिने भइरहेछ। र साथै तपाईँ हेर्नुहुन्छ भने यो गाडीको चक्काको will base पनि हेर्नुहुन्छ 9.9 फिटको तपाईँले पाउनुहुन्छ, जसले गर्दा भित्र पछाडि बस्दा पनि फुल साइज तपाईँले लग्जरी छ, तपाईँले बस्न सक्नुहुन्छ। र साइडबाट लुक्स नै हेर्नुहुन्छ भने तपाईँले यसमा चाहिँ डुअल कलर तपाईँले पाउनुहुन्छ, एकदम फुल ब्ल्याकमा त पुरै ब्ल्याक हुन्छ भने यसमा सेतोमा चाहिँ तपाईँले यो पार्ट पुरै ब्ल्याक पाउनु भएको छ। माथिपट्टि टिन्टेड ग्लास तपाईँले पाइरहनु भएको छ, पुरै यहाँ त ब्ल्याक आउट नै तपाईँले पाउनु भएको छ भने यहाँ टन्नै स्पेस पनि छ। र यसो हेर्नुहुन्छ भने यसमा चाहिँ यो पेट्रोल हाल्ने कटआउट तपाईँले यहाँ पाउनुहुन्छ भने जस्ट अपोजिट साइडमा हेर्नुहुन्छ तपाईँले चार्जिङ गर्ने पोर्ट पनि यो गाडीमा तपाईँले पाउनुहुन्छ। त्यस्तै डोर ह्यान्डल हेर्नुहुन्छ भने तपाईँले पुरा क्लासिक टाइपको डोर ह्यान्डल तपाईँले पाइराख्नु भएको छ, पुरा फ्रेम सहितकै तपाईँले ग्लास पाउनु भएको छ। र गाडी हेर्दा एकदम सोलिड छ। यो ग्लास तपाईँले यहाँनिर भयो भने यहाँ कटआउट पनि तपाईँले पाउनु भएको छ भने र अगाडि पनि तपाईँले पुरा फ्रेम सहित तपाईँले ग्लास पाउनु भएको छ भने यहाँ मिरर पाइराख्नु भएको छ। मिररको तल पनि यहाँनिर क्यामेरा राखिएको छ। यो गाडी वरिपरि तपाईँले 360 डिग्रीवाला क्यामेरा पनि पाउनुहुन्छ। नर्मली अरू गाडीमा त म सजिलैसँग रुफ हेर्न सक्थेँ नि, यसको लागि चाहिँ ढोका खोलेर माथि नै चढ्नु पर्ने रहेछ। र माथिपट्टि हेर्नुहुन्छ भने तपाईँले सानो साइजको मुन्टो पनि पाउनुहुन्छ भने यसमा कर्टन लाउने सिस्टम चाहिँ तपाईँले पाउनुहुन्छ, जसलाई सेट कभर पनि गर्न सक्नुहुन्छ। र साथै माथिपट्टि हेर्नुहुन्छ तपाईँले रुफ रेल पनि पाउनु भएको छ, जसमा तपाईँले माथिपट्टि के चिज राख्नु पर्यो छुट्टै हुड कस्न सक्नुहुन्छ भने माथिपट्टि सार्क फिन एन्टेना पनि तपाईँले दिन सक्नुहुन्छ। अब आउँ यो गाडीको पछाडिपट्टि कस्तो छ हेरिहाल्नु। र पछाडिपट्टि आउँदा आउँदा यहाँ तपाईँले कस्तो मजाको टायर पनि देख्नुहुन्छ है, एक्स्ट्रा टायर। धेरैवटा गाडीमा चाहिँ हामीले स्पेयर टायर मिस गर्थ्यौँ भने यसमा त मजाले पछाडिपट्टि झुन्ड्याएरै राखिरहेको छ, हेर्नु न कस्तो मजाले कसेर। त्यस्तै हेर्नुहुन्छ भने ब्याक पनि पुरा स्वाट्ट स्वाट्ट काटिएको बक्सी डिजाइन तपाईँले देख्न सक्नुहुन्छ भने पुरा ब्ल्याक ग्लास, त्यसमा पनि डिफ्रो साइडको पानीको विपर पनि तपाईँले पाउनुहुन्छ भने लाइट हेर्नु कस्तो दामी लाग्छ क्या। पहिला पहिला आउनेमा चाहिँ पक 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 बल उठेको हुन्थ्यो नि, यसलाई चाहिँ भित्रपट्टि खाँदेको स्टाइलको बेग्लै किसिमको स्क्वायर डिजाइनको तपाईँले यहाँ ब्याक लाइट ब्रेक लाइटहरू देख्न सक्नुहुन्छ। र पछाडि पनि हेर्नु न दुईवटा एकदम मजबुत तपाईँले एङ्कर यहाँ पाइराख्नु भएको छ। कुनै गाडीलाई टो गर्नु पऱ्यो भने सिधै तान्न सक्छ, किनभने यसमा पावर पनि टन्नै छ। र सेन्सर पनि तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर टन्नै भने। अब यहाँ मुनि हेर्नुहुन्छ नि यसमा चाहिँ अलिकति फरक छ क्या। इभी देखाउँदा देखाउँदा यस्तो साइलेन्सर पाइप मैले मिस गरिरहेको थिएँ भने यहाँ तपाईँले दुई दुईवटा साइलेन्सर पाइप तपाईँले यहाँ देख्न सक्नुहुन्छ। र यसो हेर्नु भने इन्डिपेन्डेन्ट सस्पेन्सन पनि मजाले तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र अब यसलाई खोलेर हेरौँ, यहाँनिर टक्क मैले खोलिसकेको छु। खोल्दा हेर्नुहुन्छ नि यहाँ एक साइडमा डोर घरको ढोका खोले जस्तै मजाले खुल्दो रहेछ यो। अरूमा जस्तो माथि साथी जाने हुन्थ्यो नि, यो साइडमा खोलिरहेको छ। र हेर्नुहुन्छ नि स्पेस पनि तपाईँले टन्नै पाउनुहुन्छ र यो हाइट पनि हेर्नु टन्नै छ। र भित्रपट्टि यो हेर्ने ठाउँमा पनि तपाईँ हेर्नुहोस् लाइट साइड चार्जर सार्जर राख्ने अप्सन पाउनुहुन्छ। र यसमा रमाइलो चाहिँ के छ भने सिट फोल्डिङको अप्सन चाहिँ के छ भने तपाईँले तिनवटा किसिमले सिट फोल्ड गर्न सक्नुहुन्छ। यसमा एउटा 60%, एउटा 40% र बिचको सानो पार्ट मात्रै पनि तपाईँले फोल्ड गर्न सक्नुहुन्छ। कहिलेकाहीँ लामो चिज राखेर दुईजना मान्छे साइडमा बस्नु पऱ्यो भने पनि तपाईँलाई मिल्छ है यसमा। र भित्रपट्टिको यो स्पेस हेर्नुहुन्छ भने लास्टै दह्रो र टन्नै छ। यसरी बस्दाखेरि पनि मेरो माथि टाउको चाहिँ छोएको छैन है, मजाको स्पेस तपाईँले यहाँ पाइराख्नु भएको छ। र मजाले सुटकेस थाक लगाएर पनि यहाँ राख्न सक्नुहुन्छ। र निस्केपछि अब यो गाडीको अर्को साइडमा हेरौँ। र अर्को साइडमा तपाईँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ उता जस्तै यसमा कटआउट पनि छ। र यो कटआउटमा तपाईँले खोलेर हेर्नुहुन्छ भने यहाँ चाहिँ ओहो हामीले खोजिराखेको चिज हामी यसमा पाउँछौँ। यसमा चाहिँ तपाईँले एसी र डिसीको दुइटै चार्जिङ पोर्ट तपाईँले पाउनु भएको छ। र त्यस्तै हेर्नुहुन्छ भने अब तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, कहीँ फास्ट चार्ज गर्नु पऱ्यो भने यसको डिसी सपोर्ट चाहिँ जम्मा 50 किलोवाट पनि सपोर्ट गर्छ भने नर्मल घरमा त एसी तपाईँको 2 देखि 7 किलोवाटसम्म यसले सपोर्ट गरिहाल्छ। त्यही चार्जरले तपाईँको अर्को इभीमा भएको चार्जर त्यही जोडेर पनि चार्ज गर्न सक्नुहुन्छ यसलाई। यसमा CCS2 नै छ। अब यो चार्जिङ पोर्ट तपाईँले देख्नु भने डोर साइड सबै तपाईँले अर्को साइड यसमा केही पनि फरक छैन भने एउटा यो चाहिँ के छ भने दुई साइडमै कटआउट छ है, नझुक्किनु होला। राइट ह्यान्ड साइडमा पेट्रोल हाल्ने, लेफ्ट ह्यान्ड साइडमा चार्ज गर्ने। ल अब आउँ यो गाडीभित्र बसेर हेरौँ। अब म भित्र बस्छु है। हो ढोका लाउँदा पनि क्या बब्बाल साउन्ड क्या। हुन त अब लग्जरी गाडी त्यो पनि ल्यान्ड रोभरको बारेमा त केही कुरै गर्नु पर्दैन। अब यो फिनिसिङ हेर्दाखेरि यहाँ हेर्नुहुन्छ नि यहाँ वायरलेस चार्जिङको अप्सन रहेछ, दुईवटा कप होल्डर यहाँ भयो। यो बिचको कन्सोल हेर्नु क्या बब्बाल ठुलो साइजको छ। यहाँभित्र पनि टन्न सामान राख्ने, यहाँ टाइप सीको पोर्ट, यहाँ 12 भोल्टको सकेट। धेरैवटा गाडीमा चाहिँ यो 12 भोल्टको सकेट अगाडि मैले देख्दिनँ, पछाडि मात्रै देख्थेँ भने यसको चाहिँ अगाडि पनि राखेको रहेछ। र साइड साइडमा पनि हेर्नुहुन्छ भने पुरै एकदम बब्बाल फिनिसिङ भएको, दह्रो न दह्रो फिल हुनेछ भने यहाँभित्र पनि स्पेस तपाईँले पाउनुहुन्छ। यो त पुरै फ्लिप हुने रहेछ र पुरै फ्लिप भएर पछाडि बस्ने मान्छेले के राख्नु पऱ्यो भने मिल्ने रहेछ है यहाँ चाहिँ। र टक्क यसलाई मैले बन्द गरिदिएको छु। र अब गाडी स्टार्ट गर्नलाई चाहिँ हामीले ब्रेक थिचेर टक्क स्टार्ट गर्नुपर्छ, की हुनु पऱ्यो। र अरू गाडी जस्तो होइन, यसमा चाहिँ आवाज पनि आउँछ हल्का, तर यति हल्का आवाज आउँछ नि पेट्रोल इन्जिन भएर पनि हो होइन, एकदमै कम साउन्ड छ भने। स्टेरिङ हेर्नुहुन्छ भने पुरा बिग साइजको ठुलो साइजको मजाको लेदर कभर गरेर राखिएको छ। पुरा कन्ट्रोल यहाँनिर छ, डिफेन्डर यहाँ लेखिएको छ, एयरब्याग पनि छ। यो गाडी टन्नै एयरब्याग पनि तपाईँले पाउनुहुन्छ। अब सेफ्टी रेटिङको त कुरै गर्नु पर्दैन, युरोपको 5 स्टार रेटिङ पाएको गाडी हो भने। यो अगाडि ककपिट हेर्नु न क्या बब्बाल छ क्या। र मैले एकदमै मिस गरिराख्ने कुरा चाहिँ धेरैवटा इलेक्ट्रिक गाडीहरूमा चाहिँ अगाडिको यो इन्स्ट्रुमेन्ट कन्सोल हो जुन चाहिँ तपाईँले मजाले देख्न सक्नुहुन्छ। र सँगसँगै यसमा हेर्नुहुन्छ भने HUD पनि राखिएको छ, परपट्टि तपाईँले स्पिड कुदाएको के कुदाएको सबै मजाले हेर्न सक्नुहुन्छ। र बिचमा हेर्नुहुन्छ भने एउटा स्क्रिन पनि पाउनुहुन्छ, झन्डै 11.5 इन्चीको स्क्रिन तपाईँले पाइराख्नु भएको छ। यहाँ चलाउने नबहरू, स्विचहरू तपाईँले यहाँ पाइराख्नु भएको छ। धेरैवटामा चाहिँ हामीले टच बटन चलाउँदा वाक्क भएको थियो भने यसमा चाहिँ फिजिकल बटन पनि तपाईँले पाउनुहुन्छ। र यसमा हेर्नु चाहिँ खालि तपाईँ स्पेस देख्नु, यसलाई चाहिँ एउटा कभर पनि गर्न सक्नुहुन्छ, चट्ट तान्नु पनि केही चिज राख्ने अप्सन पनि तपाईँले पाउनुहुन्छ। र यहाँ केही चिज राखेर तपाईँले यसलाई भित्रपट्टि लुकाएर पनि राख्न सक्नुहुन्छ यहाँनिर। र दुईवटा नब एसीका छुट्टा छुट्टै पोइन्टको नबहरू त्यहाँ पनि छ, रेडियो अन अफ यहाँनिर पाउनुहुन्छ, टाइप सीको पोर्ट यहाँ पनि राखेको रहेछ। र डिफेन्डर गाडी तपाईँलाई यो मात्रै होइन, पुरानो पुरानो गाडीमा पनि अगाडिपट्टि बस्ने मान्छेले च्याप्प समातेर बस्ने ह्यान्डल जस्तो राखेको हुन्थ्यो भने यसमा चाहिँ मजाको यो पुरा लेदर मोडेको एकदम सफ्ट टचमा तपाईँले यहाँनिर बार पाइरहनुहुन्छ, जसमा तपाईँ समातेर मजाले बस्न सक्नुहुन्छ। किनभने यो गाडी त जस्तोसुकै ठाउँमा जाने भएकोले गर्दा ढुङ्गा सुङ्गा दायाँ बायाँ भिड पाकामा जाँदा लचक लचक भइरहेको बेलामा चाहिँ तपाईँ आफूले समातेर बस्न सक्नुको लागि चाहिँ धेरै मजाको ठाउँ यहाँ तपाईँले बार दिइरहेको छ। त्यस्तै यहाँ हामीले हात समातेर त छँदैछ भने यो गाडीमा ट्युटरहरू तपाईँले देख्नुभयो, स्पिकर पनि हेर्नु भने टन्नै स्पिकर पनि छ, साउन्ड त कुरै गर्नु पर्दैन, एकदम बवाल साउन्ड यो गाडीमा तपाईँले पाउनुहुन्छ। र हेर्नुहुन्छ भने यहाँ ड्यासबोर्ड पनि छ, ठिक्क साइजको ड्यासबोर्ड तपाईँले पाउनु भएको छ भने यहाँ भित्रपट्टि चाहिँ डिफेन्डर भनेर लेखिएको छ। र यहाँ माथिपट्टि हेर्नुहुन्छ भने एचयुडीलाई कटआउट यहाँनिर छ भने यहाँ फिल्टरको अप्सन पनि तपाईँले यहाँ पाउनुहुन्छ, जाली जाली नेट भएर आएछ भने एसी चाहिँ तपाईँले पुरानो स्टाइलको क्लासिक टाइपको यहाँ पाइराख्नु भएको छ, जसलाई चाहिँ हामीले मजाले हातले मिलाएर लिभर यहाँ बढाउने घटाउने लेभल तपाईँले पाउनुहुन्छ, जुन चाहिँ सजिलै छ। अब डोरकै कुरा हेर्नुहुन्छ भने राइट ह्यान्ड साइडमा तपाईँ हेर्नुहुन्छ पुरा कन्ट्रोल तपाईँले पाउनु भएको छ। वान टचमै तपाईँले विन्डो खोल्ने पाइराख्नु भएको छ भने वान टचमै तपाईँले बन्द हुने, पछाडि पनि त्यस्तै, पछाडि पनि तपाईँले चाहिँ वान टचमै खोल्ने बन्द गर्ने सबै पाउनुहुन्छ है। र मिरर पनि हेर्नुहुन्छ भने एकदम क्लियर देख्ने मिरर छ। मिररमा पनि तपाईँले पुरा ब्लाइन्ड डिटेक्सन सपोर्ट गर्ने पाउनु भएको छ, जसमा चाहिँ बत्ती पनि बल्छ, कुनै चिज अब्जेक्ट त्यहाँ आयो भने पनि। डोरमा पनि स्पिकर, यहाँ पनि स्पिकर, यहाँ पनि स्पिकर। यो गाडीमा बसेर सराउन्ड साउन्ड त एकदमै दामी आउँछ, भन्नै पर्दैन। सिटकै कुरा गर्नु पऱ्यो भने तपाईँले अगाडिपट्टि एकदम प्योर लेदरको मजाको फिनिस स्टिचिङ गरेको तपाईँले पाइराख्नु भएको छ, एकदम टप डिजाइनमा मजाले होल्ड गर्ने किसिमको तपाईँले पाउनुहुन्छ भने दुईवटा अगाडिको तपाईँले मोटराइज कन्ट्रोल गर्न सक्नुहुन्छ है, मजाले तार्ने अगाडि, साथै तपाईँले ल्याम्बर सपोर्ट पनि यसमा पाइराख्नु भएको छ, मजाले भुक्क उठ्ने रहेछ। र हेडरेस्ट पनि हेर्नुहुन्छ नि कस्तो मजाको हेडरेस्ट छ है। र यो गाडीमा तपाईँले अगाडि दुईजना हेडरेस्ट पाउनुहुन्छ भने त्यस्तै पछाडि बस्ने तिनैजनालाई पनि मजाको हेडरेस्ट तपाईँले पाइराख्नु भएको छ यसमा। र यतिकै बस्दाखेरि पछाडि स्पेस कति छ हेरिहालौँ, म लिभर चट्ट तानेर म पछाडिपट्टि गइरहेको छु यहाँनिर टक्कसँगले। अब पछाडिपट्टि हेरौँ, अब पछाडिमा बस्दैछु, पछाडि आउँ। अब स्पेसको त कुरै गर्नु पर्दैन, टन्नै स्पेस पाउनुहुन्छ। अब पछाडिको सिटको फिनिसिङ पनि पुरै प्योर लेदरको मजाको पाउनुहुन्छ भने ह्यान्डरेस्ट पनि तपाईँले पाउनुहुन्छ, दुईवटा कप होल्डर भइहाल्यो। र सिटको फिनिसिङ हेर्नुहुन्छ भने एकदमै बब्बाल फिनिस तपाईँले पाउनुहुन्छ, सोलिड फिनिस तपाईँले पाइरहनु भएको छ यहाँनिर। त्यस पछाडि पनि तपाईँले एसीको भेन्ट पाइरहनु भएको छ, सानो कटआउट यहाँ के चिज राख्ने अप्सन तपाईँले पाउनुहुन्छ, दुईवटा टाइप सीको पोर्ट यहाँ पाइराख्नु भएको छ भने पछाडिपट्टि सिटको पकेट चाहिँ तपाईँले नेटवाला पाइराख्नु भएको छ, केही कागजपत्रहरू चाहिँ यहाँ राख्न मिल्छ, चिप्स चिप्स यताउति राख्नु पऱ्यो भने तपाईँले राख्न सक्नुहुन्छ है। अनि र डोरको साइडमा तपाईँले पानीको बोतल राख्ने अप्सन तपाईँले पाउनुहुन्छ भने स्पिकर पनि हेर्नु न, यहाँ छ, यहाँ छ, कति धेरै के स्पिकर, त्यस्तै यहाँ माथि पनि छ होइन, यहाँ हात समात्ने पनि छ, यहाँ सानो कटआउट गरेर उज्यालो आउने पनि अप्सन छ तपाईँलाई। पुरा मुन रूपमा हेर्नुहुन्छ भने पुरै यो कर्टन लाग्ने अप्सन तपाईँले पाइरहनु भएको छ भने यो बिचमा चाहिँ हल्का कटआउट गरेर ब्रेक दिएको छ तपाईँलाई, छुट्याइएको छ यहाँनिर। र माथि इन्टिरियर लाइट पनि तपाईँले पाइराख्नु भएको छ। र पछाडि हेडरेस्ट हेर्नुहुन्छ भने एकदमै कम्फर्टेबल हेडरेस्ट छ भने यो गाडीमा चाहिँ एउटा रमाइलो लागेको कुरा के छ भने हामी दुईजना मान्छे बसिरहेको छौँ तर केही चिज लामो चिज राखेर लानुपर्ने छ। यदि तपाईँ गल्फ खेल्नुहुन्छ भने गल्फको पुरा ब्यागै राख्नु पऱ्यो भने लामो खालको छ भने तपाईँले चाहिँ यो बिचको सिटलाई चाहिँ मजाले फोल्ड गर्न सक्नुहुन्छ। यो यति मात्रै फोल्ड गरेर त्यहाँदेखि यहाँसम्म पुरै कुदाएर लामो लामो कुरा पनि लान सक्नुहुन्छ। यो चाहिँ दामी छ। र यो आमामा कति दह्रो हेर्नु न, यहाँनिर केही भएर ल च्यातेला बिग्रेला भन्ने अप्सनै छैन, पुरै बब्बाल ड्युरेबल फिनिसिङ तपाईँले यहाँ पाउनुहुन्छ। र यसलाई पनि मैले लगाइदिइहालेँ ल। र बिचको स्पेस हेर्नुहुन्छ भने अलिकति बम्प चिज यहाँ छ, तर अरू इभी गाडी जस्तो पुरै फ्ल्याट नभए पनि तर पुरै फ्ल्याट जस्तै किसिमको देखिने तपाईँले यहाँ देख्न सक्नुहुन्छ। स्पेस चाहिँ टन्न मजाकै छ। र एउटा कुरा चाहिँ मैले के गरेँ भने दुईवटा सिट चाहिँ एकदमै लग्जरी ठुलो यहाँ लेग थाई सपोर्टसम्मको तपाईँले पाउनुहुन्छ भने बिचमा बस्ने चाहिँ अलिकति सानो साइजको विथ तपाईँले पाइराख्नु भएको छ। र साथै अब गाडी नै ठुलो साइज भएपछि यहाँ तिनजना मान्छे त एकदमै कम्फोर्टेबली बस्न सक्नुहुन्छ नि। कहिलेकाहीँ कचाकुचु हुनु भने त्यहाँ कति मान्छे अटाउने होला क्या, कहिलेकाहीँ हुन्छ नि पार्टी बिहा भोजमा कहीँ ड्रप गर्नु पऱ्यो, जति खाँदैन बसे पनि स्पेस यहाँ टन्नै छ। अब तपाईँले यो गाडीको इन्टिरियरमा हेर्दाखेरि चाहिँ फिनिसिङ चाहिँ यस्तो राम्रो छ नि, किनभने अब भन्नै पर्दैन लग्जरी गाडी, त्यो पनि पहिलादेखिको अब यति धेरै वर्षको हिस्ट्री भएको यो गाडी होइन। अब यहाँ मुनरुफका सँगसँगै पहिला पहिला त यस्तो मुनरुफहरू आउँदैन थियो, पुरै सोलिड हुन्थ्यो भने अब यो सोलिडदेखि अर्को पार्ट तपाईँ हेर्नुहुन्छ भने नि यसको फिनिसिङ चाहिँ पहिला पहिला नर्मली मेटल टाइपको डिजाइन हुन्थ्यो भने पुरै सफ्ट टचमा छ कि एकदमै हेर्नु न कस्तो मजाको फिनिसिङ तपाईँले यहाँनिर पाउनुहुन्छ। वरिपरि नै एकदमै बब्बाल प्रिमियम फिनिसिङ तपाईँले यो गाडीको इन्टेरियरमा पाउनुहुन्छ। र साथै यो गाडीमा प्यासेन्जरलाई चाहिँ यति धेरै ध्यान दिएको छ नि, जहाँ जस्तो अवस्थामा बल्ल सिट बेल्टहरू त तपाईँले पाइराख्नु भएको छ, एयरब्याग त पाइराख्नु भएको छ। र नर्मली गाडी कुदाउँदाखेरि अब धेरै अब अफ रोडिङ गाडी नै भन्नुपर्छ यसलाई होइन। अफ रोडमा तपाईँ जानुभयो भने चाहिँ धेरै डाङडाङ डाङडाङ पऱ्यो भने चाहिँ यहाँ हातले समात्ने छ होइन तपाईँले। त्यस्तै अब यो समात्ने नै पुगेन भने यहाँ पुरै समात्ने कि दुईतिर पुरै समात्ने खालको पनि तपाईँले ह्यान्डल पाइराख्नु भएको छ, जसले गर्दाखेरि चाहिँ यहाँ गाडीमा बसेर हिँड्न चाहिँ तपाईँलाई झुकझुक झुकझुक टेन्सन लिनु पर्दैन के। र गाडीको एक साइडबाट अर्को साइडतिर आउनु पनि एकदमै सजिलो छ भने तपाईँ डोरमै पनि हेर्नुहुन्छ भने एकदम सोलिड फिनिस तपाईँले पाउनुहुन्छ। यहाँ पानीको बोतल राख्ने अप्सन भएको भने स्पिकर दुईवटा पोर्ट तपाईँले दिन सक्नुहुन्छ। ह्यान्डल हेर्नु ट्याक्क तान्ने छ यहाँनिर, र ढोका खोल्नलाई चाहिँ लिभर नै युज गर्नुपर्ने हुन्छ। अब धेरैवटा हाइटेक गाडीहरूमा चाहिँ स्विच बटनहरू थियो भने एकदमै मजाको सिस्टम चाहिँ मलाई यो लिभर नै लाग्छ क्या, एकदमै जेन्युन लाग्छ क्या, अति रमाइलो लाग्छ। र यो गाडीमा अरू रमाइलो भन्ने कुरा चाहिँ के छ भने हेर्नु न, तपाईँले ढोकाबाट बाहिर निस्किँदा पनि यो स्पेस तपाईँले मेरो ठोकिरहेको छैन भने भित्रपट्टि त टन्नै हेडरुम पनि तपाईँले यो गाडीमा पाउनुहुन्छ। अब तपाईँले यस्तो मजाको लग्जरी डिफेन्डर गाडी त देख्नुभयो, अब डिफेन्डर मात्रै होइन, योभन्दा अझ दामी लग्जरी गाडी र योभन्दा अझै कमवाला पनि लग्जरी गाडी तपाईँसँग छ र तपाईँलाई लग्जरी घडी स्विच वाच चाहिरहेको छ भने तपाईँले सुलभ सेन्टरमा गएर मजाको राडो घडी र राडो सँगसँगै अरू धेरैवटा ब्रान्ड तपाईँले लिन सक्नुहुन्छ, जहाँ तपाईँले स्विचमा पनि पाउन सक्नुहुन्छ र त्यस्तै तपाईँले जापानिजमा ओरिएन्टदेखि लिएर अरू धेरै डिफ्रेन्ट ब्रान्डहरू तपाईँले पाउनुहुन्छ, जसको डिटेल यो भिडियोको तल लिङ्कमा मैले हालिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर सुलभ सेन्टरको वेबसाइट पनि भिजिट गरेर तपाईँले अनलाइन पनि लिन सक्नुहुन्छ। यदि तपाईँले फिजिकली आउनु पऱ्यो भने दरबारमार्गको स्टोर आउनु चाहिँ नभुल्नु होला। अब यो गाडी त मैले भित्र पनि देखाएँ भने अब यो गाडीलाई कुदाएर हेरिहालौँ। ल अब गाडी कुदाएर हेरिहालौँ अब एकचोटि। हो कस्तो मजाको आवाज आयो। सिट बेल्ट लाउनु चाहिँ नभुल्नु होला है गाडीमा। धेरैजना मान्छेहरूले चाहिँ सिट बेल्ट लाउँदा बेग्ला बेग्लै तरिका लाउनुहुन्छ नि, प्रपर लाउनुपर्छ के जस। त्यसमा पनि यो हाई स्पिड हाई लग्जरी गाडीहरूमा अनि कुदाउने धेरै कुराहरू चाहिँ यो सिट बेल्ट लगाएपछि मात्रै एक्टिभ हुने हुन्छ होइन। अब यसको गियर चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ, मुड चेन्ज गर्ने अप्सन तपाईँले यहाँ पाउनुहुन्छ। अब गाडीले चाहिँ ड्राइभ गर्न तल गर्नु पर्यो, यहाँ स्विच एउटा बटन थियो थिचेर गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ तपाईँले अब रिभर्स गर्नु पऱ्यो भने यहाँ पुस गरेर माथितिर लगाएपछि यो रिभर्समा जान्छ र पार्किङ भन्ने अप्सन चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। यहाँनिर न्युट्रल चाहिँ बिचमा छ। अब म ड्राइभ मोडमा लगिहाल्छु र ड्राइभमा तपाईँ हेर्नुहुन्छ भने गाडी कुदाउँदा फिल नै बेग्लै छ क्या, पुरै एकदम माथि हात्तीमा चढेर कुदाए जस्तो फिल तपाईँले यसमा पाउन सक्नुहुन्छ। बाफले बब्बाल छ ल। अब ठुलो साइजको गाडी भएपछि एउटा चाहिँ के हुन्छ भने पर सबै देखिन्छ होइन, एचयुडी पनि तपाईँले देख्न सक्नुहुन्छ, बनेट परैसम्म एकदम क्लियरली यसमा देख्न सकिन्छ र मजाले एकदमै कुर्सीमा बसेर गाडी कुदाए जस्तो फिल चाहिँ तपाईँ यसमा पाउनुहुन्छ। स्टियरिङ यति सफ्ट छ यो होइन, र ड्राइभ गर्दाखेरि अगाडिको पनि डिस्प्ले तपाईँले यहाँ पाउनुहुन्छ, त्यसै 360 पनि हामीले हेर्न सक्छौँ होइन। अब यो गाडी कुदाउँदा कम्फोर्टको त कुरै गर्नु पर्दैन, अति नै लचक छ होइन। र हामीले यसलाई चाहिँ अब एकदमै फुल्ली अफरोडमा कुदाएको छैनौँ, तर पनि काठमाडौँमा अलिकति बिग्रेको ठाउँमा तपाईँ कुदाएको तपाईँ हेर्नुहुन्छ भने चाहिँ कुदाउँदा लास्टै मजा आएको छ कि यो कुदाउँदाखेरि चाहिँ। र ग्लास पनि सर एकैचोटि लाउन सकिहाल्यो, यति भएपछि हामीलाई गाडी कम्फोर्टेबली मजाले कुदाउन सकिन्छ यहाँनिर। र अगाडि सबै देखिन्छ, गाडी अलिक ठुलो छ, अलिक होस गरेर कुदाउनु पर्छ है गाडी चाहिँ कुदाउँदाखेरि चाहिँ अलिकति ट्याक्कसँगले। र हेर्नु न गाडी कम्फोर्ट त राम्रो छ यार, लग्जरी त लास्टै लचक लचक हुने खालको गाडी के हो त, दामी। अब यति धेरै सस्पेन्सन यो लग्जरी हुनुको कारण चाहिँ एयर सस्पेन्सन राखेको कारणले गर्दाखेरि पनि हो होइन। जस गाडी कुदाउँदा चाहिँ एकदमै कम्फोर्ट तपाईँले फिल पाउनुहुन्छ गाडीमा चाहिँ। र गाडी कुदाउँदा नि अब त्यत्रो इभी कुदाएर होइन, अब यो पेट्रोलवाला गाडी कुदाउँदाखेरि अलिकति आवाज नोइज आउला कि भनेको यति सफ्ट छ नि, एकदमै इन्सुलेट गरिराखेको छ, आवाज पनि एकदमै कम तपाईँले यसमा पाउनुहुन्छ है। भित्र बस्दाखेरि बाहिरको नोइज त सबै विन्डो तपाईँले लगाएपछि त मजाको क्लिन एकदम फ्रेस तपाईँलाई भनौँ न सुनसान फिल भयो जस्तो तपाईँले यसमा पाउनुहुन्छ। एकदमै मजाको साउन्ड इन्सुलेसन चाहिँ यो इन्टेरियरमा तपाईँले पाइराख्नु भएको छ। अब यो गाडीमा हेर्नुहुन्छ भने अब कुदाउँदाको मजा, माथि बसेर कुदाएको जस्तो त फिल तपाईँले पाउनुहुन्छ नि। यो गाडीमा चाहिँ सिट पनि तपाईँलाई भेन्टिलेटेड सँगसँगै तपाईँलाई चाहिँ हिटेड पनि छ। अब जाडोको बेलामा पनि गर्मीको बेलामा पनि जस एकदम मजासँगले यो गाडी हामी कुदाउन सक्छौँ है। अनि अब यो गाडी अब नर्मल इलेक्ट्रिक कुदाइरह होइन, पेट्रोलमा त के एक्सेलेरेसन आउँछ भनेको त यसमा यति धेरै मजाको टर्क छ नि, 640 न्युटनको टर्क भएपछि त यो गाडी कुदाउनु पनि बबल मजा आउने रहेछ के। र हल्का हामीले चाहिँ इलेक्ट्रिक गाडीमा मिस गरिरहेको कुरा चाहिँ एकदम यो नोइजको हुन्थ्यो, साउन्डको हुन्थ्यो हामी गाडी कुदाउँदाखेरि चाहिँ होइन। अब गाडी यति ठुलो छ होइन, अब बाटोमा अब के होला कि भनेको यो 360 क्यामेराले गर्दाखेरि त्यो पनि एउटा सजिलो छ एउटा होइन, दुईतिर ब्लाइन्ड स्पट डिटेक्ट पनि गर्छ। प्लस मलाई लागेको चाहिँ के भने अब गाडी यति ठुलो भएर कुदाउन अप्ठ्यारो होला कि भने चाहिँ त्यो चाहिँ अति एक रति पनि केही छैन, एकदमै सजिलोसँग हामीले यसलाई कुदाउन सक्छौँ। अब यति ठुलो गाडी छ कुदाउन के अप्ठ्यारो हुन्छ भन्दा पनि यसमा चाहिँ के छ भने हामीले विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने अब मनमा लागिरहेको हुन्छ कुदाउन कस्तो होला भने एक्सेलेरेसन पनि हेर्नुहुन्छ भने एकदम सफ्टली एक्सेलेरेसन लिइरहेको हुन्छ यसमा होइन, कुदाउन पनि त्यस्तो केही हार्ड छैन। ब्रेकिङ त भन्नै परेन, एकदमै ठाउँको ठाउँ ब्रेकिङ लाग्ने सिस्टम पनि छ। र यो गाडीमा अरू के छ भने रिजेन ब्रेकिङ पनि यसमा हुन्छ, किनभने ब्याट्री बेला बेला यसले चार्ज गर्नुपर्ने भएको गर्दाखेरि चाहिँ हामीलाई चाहिँ नर्मल ब्रेकिङका साथसाथै तपाईँले रिजेन ब्रेकिङ पनि यसमा पाउनुहुन्छ। एकदमै सेफ्टीसँग यो गाडीलाई ड्राइभ गर्न पनि सकिन्छ, कुनै त्यस्तो टेन्सन पनि लिनु पर्दैन यसमा। अब यो गाडीमा अब हेर्दै जाने हो भने चाहिँ अब हामीले लागिरहेको हुन्छ यति ठुलो गाडी ठुलो नोइज बनाउला आउला जस्तो फिल हुन्छ भने त्यस्तो चाहिँ केही पनि छैन। अब यो गाडी, यो इन्जिनवाला गाडी बनाउनेमा चाहिँ नि नेक्स्ट लेभलकै भन्नुपर्छ कि यसको जुन इन्जिनियरिङ छ नि, तपाईँले केही पनि साउन्ड इन्जिनको भित्र पनि पाउनुहुन्न र एकदमै स्मुथसँग तपाईँले पाइराख्नु भएको हुन्छ। गाडी टर्निङमा पनि यति मजाको रेडिएसन लिन्छ, एकदम सफ्ट, तपाईँले स्टेरिङमा पनि त्यस्तो केही गाह्रो छैन, सजिलैसँग कटाउन सकिन्छ होइन। यति स्मुथ इन्जिन चाहिँ मान्नै पर्छ क्या। त्यसमा पनि अब त हाइब्रिड भयो क्या, टेक्नोलोजी यस्तो इन्टिग्रेसन गरिदिएको छ यिनीहरूले कि ब्याट्री र मोटर र इन्जिनको इन्टिग्रेसन यति मजाले मिलाइदिएको छ, जसले गर्दा चाहिँ गाडी कुदाउनलाई चाहिँ केही त्यस्तो टेन्सन हामीले लिनुपर्ने केही पनि छैन। एकदम मजाको सफ्ट, तपाईँले जसले पनि यो गाडी कुदाउन सक्नुहुन्छ। र तीमाथि पनि हेर्नुहुन्छ भने पहिला पहिला त अब गाडीहरूमा गियर सिस्टम हुन्थ्यो, त हामीले मेनुअली एक्सचेन्ज गर्नुपर्ने, जसलाई चाहिँ गाह्रो हार्ड हुन्थ्यो भने यसमा चाहिँ पुरै एकदमै सफ्ट यति मजाको पाउनुहुन्छ नि। 8 लेभलको ट्रान्समिसनलाई यति मजाले यसमा चाहिँ फिक्स गरिदिएको छ, जसले गर्दाखेरि चाहिँ हामीले कुदाउन गियर चेन्ज गर्नुपर्ने जो एक किसिमको लफडा छ नि, त्यो केही पनि पर्दैन क्या यसमा चाहिँ, जे होस् दामीसँग कुदाउन सक्छ हामी यसमा। र साथै यो गाडी अब हामीले चाहिँ जहिले पनि इलेक्ट्रिक गाडीमा कुरा गर्छौँ, अब इलेक्ट्रिक गाडी मात्र होइन, सबै मेकानिकल गाडीहरूमा पनि यो क्रुज कन्ट्रोलको कुराहरू भयो, एडासको कुराहरू भयो, लेन एसिस्टका कुराहरू चाहिँ यो चाहिँ अब यो नयाँ टेक्नोलोजीले दिएको then हो क्या। र जहिले पनि म गाडीमा बनाउने बेला भन्छु, मान्छेले चाहिँ ला इभी गाडी अनि इन्जिन गाडी धेरै फरक हुन्छ जस्तो लाग्छ भने गाडीमा खालि चलाउने सिस्टम मात्रै फरक भएको हो होइन, टेक्नोलोजी वाइज अरू चिजहरू चाहिँ सबै उस्तै नै तपाईँले पाउनुहुन्छ आजको दिनमा। अब यो गाडी अब हामीले अब इलेक्ट्रिकमा एकदम टर्कको धेरै कुरा गरेर आउँछ होइन, यसमा पनि टर्क चाहिँ बबालै छ क्या। 0 to 100 पुग्नलाई जम्मा 5.6 सेकेन्ड लाग्छ। हेर्नु है, अब यहाँ म एकचोटि ट्राई गर्छु हेर्नु है, कस्तो मजाले पिकअप यसले हेर्नु है, ड्याङ्गै मजाले उठाइहाल्ने कि एकदमै हल्का प्रेस चाहिँ गर्नुपर्ने हुन्छ। इलेक्ट्रिक जस्तो सिधै स्ट्यान्ड टर्क चाहिँ आउँदैन, तर 0 to 100 पुग्नलाई चाहिँ जम्मा 5.6 सेकेन्ड लाग्छ यो गाडीमा। यो गाडीलाई अगाडि पछाडि र कुदाएर पनि हेरिसक्यो। यो गाडीको मेन एजेन्डा भनेको कति पैसा पर्छ त, सबैको मनमा लागेको छ यो एकदमै महँगो गाडी। महँगो त महँगो नै हो, तर त्यस्तो महँगो पनि होइन, किन यो हाइब्रिड भएको कारणले गर्दाखेरि केही न केही यसमा चाहिँ कस्टम सेभिङ छ। इलेक्ट्रिक जस्तो नभए पनि पेट्रोलभन्दा चाहिँ अलिकति कम यसमा ट्याक्स लाग्छ, जसले गर्दाखेरि यो गाडी तपाईँले 4 करोड 50 लाख रुपियाँमा नेपालमा अन the road पाउनुहुन्छ। भनेपछि यस्तो मजाको प्लग इन हाइब्रिड ल्यान्ड रोभरको डिफेन्डर देखेपछि तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते। अघि त कुदाए कुदाए, अब फेरि अझै कुदाउँछु, खालि कुरा यति छ, सेतो गाडी कालो लुगामा। हो हो ल।